पढाइको हिसाबमा आज भोलि पाहुनाको नासो भाछ जीवन, उही त हो बेरोजगारी पासो लाछ जीवन। के काम हजुर सोधे भने खाली छु यार बस, उड्यो खिल्ली अस्तित्वको हाँसो भाछ जीवन। उड्यो खिल्ली अस्तित्वको हाँसो भाछ जीवन। के काम हजुर बिएमए जागिर पाउन मुस्किल छ, बाल बच्चा पाल्नु पर्ने धौधौ टाँसो भाछ जीवन। बाल बच्चा पाल्नु पर्ने धौधौ टाँसो भाछ जीवन।
धेरै धेरै धन्यवाद। भने जलवायु परिवर्तन न्यूनीकरण भई हाम्रो विविध पक्षमा सकारात्मक प्रभाव पर्ने देखियो। यो कलाकर्मी, यो टिममा सहभागी सबै भाइ बहिनीहरू एकदमै बुझेको हुनुहुँदो रहेछ। जलवायु परिवर्तन सम्बन्धी यो विश्वमा कहिलेबाट सुरु भयो, कहाँबाट सुरु भयो, किन सुरु भयो भन्ने अलिअलि मैले पनि यसो हेर्ने अवसर पाएको थिएँ। त्यो हेर्दै गर्दा त्यो एउटा स्मरण भयो। यस अर्थमा यो प्लास्टिक जन्य पदार्थहरू हामीले जथाभावी नफाल्ने, यसको प्रयोग गरे पनि एकदमै कम मात्रामा गर्ने, उचित ठाउँमा यसको व्यवस्थापन गर्ने जस्ता कुराहरू यहाँभित्र भेटियो। एउटा।
यो कार्यक्रम चाहिँ अनुसरण गर्न लायककै थियो। जस्तो हाम्रो अहिलेको सन्दर्भमा वातावरण प्रदूषणदेखि लिएर जलवायु कसरी प्रदूषण भइरहेको छ भन्ने विषयमा तपाईँहरूले नाटक मार्फत सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएकोमा तपाईँहरूप्रति म धेरै आभारी छु। यो विषयवस्तु चाहिँ अहिलेको सन्दर्भमा हुनुपर्ने विषयवस्तु हो र हाम्रो समाजले पनि यो कुरालाई अनुसरण गर्न सक्नुपर्छ। अबका दिनहरूमा हामीले यो नाटकबाट सिकेको कुरालाई चाहिँ व्यावहारिक रूपमा अनुसरण गर्न सक्यौँ भने हामीले एकदम राम्रो रूपमा र अनुसरण गर्न लायककै रूपमा हामीले आफ्नो व्यवहारलाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र यो कार्यक्रममा हामीले जे कुरा सिकेका छौँ त्यो कुरा चाहिँ हामीले आफू चाहिँ एउटा सिकेको कुरालाई चाहिँ हामीले आफ्नो गाउँठाउँमा पनि यो कुरा प्रसारण गर्न सक्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र हामीले जलवायु न्यूनीकरण गर्नको लागि गर्नुपर्ने जस्तो फोहोर व्यवस्थापनदेखि लिएर पुनः प्रयोग गर्न सक्ने र फेरि प्रयोग गर्न सक्ने, त्यो प्रयोग गरेको सामानलाई फेरि नयाँ बनाउन सक्ने कुराहरू पनि उहाँहरूले राम्रोसँग प्रश्न पार्नु भएको छ। यो कुरा चाहिँ म आफ्नो ठाउँमा गएर पनि सिकाउने छु र तपाईँहरूले पनि यो सिकेको कुरालाई व्यावहारिक जीवनमा उतार्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रमको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पढाइको हिसाबमा आज भोलि पाहुनाको नासो भाछ जीवन, उही त हो बेरोजगारी पासो लाछ जीवन। के काम हजुर सोधे भने खाली छु यार बस, उड्यो खिल्ली अस्तित्वको हाँसो भाछ जीवन। उड्यो खिल्ली अस्तित्वको हाँसो भाछ जीवन। के काम हजुर बिएमए जागिर पाउन मुस्किल छ, बाल बच्चा पाल्नु पर्ने धौधौ टाँसो भाछ जीवन। बाल बच्चा पाल्नु पर्ने धौधौ टाँसो भाछ जीवन।
परिवर्तनका कारण हाम्रो धरतीमा धेरै समस्या परेका छन्। यसलाई समाधान गर्न के के गर्नु पर्ला भनिदिनुहोस् न।
हामीले फोहोरलाई दुई प्रकारमा विभाजन गरेर कुहिने फोहोरलाई मल गराएर करेसाबारीमा प्रयोग गर्न सक्छौँ। हामीले कुनै एक रुख काटेको स्थानमा 10वटा रुख रोपेर जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सक्छौँ। हामीले प्लास्टिकको प्रयोग कम गरेर कपडाको झोलालाई प्रोत्साहन गर्न सक्छौँ। हामीले कार्बन उत्सर्जन गर्ने खालको गतिविधिहरूलाई रोक्न सक्छौँ।
हो नि, उहाँले भनेको एकदम ठिक हो। यसले गर्दा जलवायु परिवर्तनलाई रोक्न सकिन्छ नि।
ए हो र, मलाई त थाहा नै थिएन। अबदेखि म जताततै फोहोर फाल्दिनँ र अरूलाई पनि नफाल्न सल्लाह दिन्छु र फोहोर व्यवस्थापन गरेर यसलाई उचित ढङ्गले फोहोरबाट मलतर्फ रूपान्तरण गर्ने मद्दत गर्नेछु।
म पनि अब कपडाको झोला प्रयोग गर्नेछु र प्लास्टिकको न्यूनीकरण गर्नेछु।
उठ्न सक्दैन जाँदैछ। यति राम्रो कुरा नानी बाबुले थाहा पारेछन्। अघि यिनी नानी एउटै प्लास्टिकको अटी सबै थरी थरीका प्लास्टिक मारेर लग्दै थिइन्।
अझै पछाडि आउन, बिचमा आउन, बिचमा आउन।
बुझ्न त बुझ्यौ बा, तिमीले अब बुझ्यौ नि?
अँ आमा बुझेँ। अब म पनि प्लास्टिकको कम प्रयोग गर्छु र अरूलाई पनि कम प्रयोग गर्न लगाउनेछु।
हो त, धरती आमाले भनेको एकदमै सही हो। अबदेखि आजदेखि नै हामीले सबैजना मिलेर फोहोर व्यवस्थापन गर्नेछौँ र फोहोरलाई रियुज, रिड्युस र रिसाइकल गरी यसलाई उचित ढङ्गले व्यवस्थापन गरी यसको सही सदुपयोग गर्नेछौँ।
ओ थाहा पाएछन्, त्यस ठिकै लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो। यसरी हामी सबै मिलेर काम गऱ्यौँ भने हामी आफ्नो वातावरण आफै बचाउन सक्छौँ। त्यसैले फोन नगर बा, म बुढी मान्छे केही भन्न सक्दैन अरू। अब त बुझ्यौ नि सबैले?
बुझ्यो।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब चाहिँ हामी कार्यक्रमको मध्यतिर पनि छौँ। अब चाहिँ हामी अहिलेसम्म वातावरण प्रदूषणको यस कार्यक्रममा हामी अहिले सबै सम्पूर्ण हाम्रो साथीहरूले भन्नुभएको थियो फोहोर मैला गर्ने हो भने जताततै प्रदूषण हुन्छ र विश्वभरि जताततै हाम्रो प्लास्टिकहरूले अहिले जताततै विश्वभरि ढाक्दै आइरहेको छ। त्यसैले अब चाहिँ हामी आफैबाट, यो सरकारको जिम्मेवारी मात्र होइन, हामी सबैको कर्तव्य हो र हामी सबै आवाज उठाउनुपर्छ। हामी चाहिँ अब सबैले गर्नुपर्छ र हामीले अबको दिनहरूमा गरेनौँ भने हाम्रो भावी पुस्ताहरूले, सन्ततिहरूले हाम्रो जलवायु परिवर्तन र हरियाली जङ्गलहरू, खोला नालाहरू देख्न पाउने छैनन्। त्यसैले अब हामी सबैले आवाज उठाउनुपर्छ र हामी चाहिँ अब कार्यक्रमको अन्त्य मध्यमतर्फ पनि छौँ। अब हामीले अहिलेसम्म देखाउँदा यहाँले कति के बुझ्नुभयो, हामीले हजुरहरूले केही बुझ्नुभयो होला भन्ने आशा अपेक्षा गरेका छौँ। र यहाँहरूले कोहीले केही प्रश्नहरू छ, केही बुझ्नु, अहिलेसम्म के के बुझ्नुभयो केही भनिदिन सक्नुहुन्छ? कोही हुनुहुन्छ? भनिदिनुहोस् न एकजनाले। ल खै अहिलेसम्म के के भयो, हामीले के सन्देश दिने, यसबाट के सन्देश बुझ्नुभयो, यहाँहरूले केही छ भने भनिदिनुहोस् है एकजनाले। ल खै
उहाँलाई।
ल हाम्रो विनोद दाईले आफ्नो केही अहिलेसम्म बुझेको केही कुराहरू भन्दै हुनुहुन्छ, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। हस्,
सम्पूर्णमा धेरै धेरै धन्यवाद। जो तपाईँहरूले यहाँ सडक नाटक देखाइराख्नु भएको छ जलवायु परिवर्तनको बारेमा, सम्पूर्णमा नमस्ते। म विनोद विश्वकर्मा, पत्रकार महासङ्घको सदस्य पनि हो र सम्पूर्णले देखाइराख्नु भएको छ राम्रो कार्यक्रम तपाईँहरूले देखाउनु भयो। मैले जे जति बुझे तापनि सम्पूर्णले एकदमै राम्रो र यो आजको युगमा यो देखाउनै पर्ने र सम्पूर्णले बुझ्नै पर्ने यो एउटा नाटक पनि हो। राम्रो देखाउनु भयो, धेरै धेरै धन्यवाद, एकदमै राम्रो छ।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो विनोद विश्वकर्मा दाईलाई। र अब चाहिँ अरू कोही हुनुहुन्छ त्यस्तो इच्छुक लागेको केही अहिलेसम्म के के बुझ्नुभयो, अब हामीले हजुरहरूले आफ्नो साथी साथी घर छिमेक छेउमा कसैले केही सल्लाह सुझाव छ भने भनिदिनुहोस् है। त्यस्तो मैले त्यति धेरै देखिनँ। अब चाहिँ ल एकदमै यहाँले हजुरको शुभ नाम?
नमस्कार, म धुपेन्द्र साई, मेरो घर काठमाडौँ जिल्ला सिंहनगरपालिका। यो सडक नाटक जुन भइरहेको छ एकदमै सान्दर्भिक छ। हामीले हाम्रा आनी बानीमा सुधार गऱ्यौँ भने जलवायु परिवर्तन न्यूनीकरण भई हाम्रो विविध पक्षमा सकारात्मक प्रभाव पर्ने देखियो। यो कलाकर्मी, यो टिममा सहभागी सबै भाइ बहिनीहरू एकदमै बुझेको हुनुहुँदो रहेछ। जलवायु परिवर्तन सम्बन्धी यो विश्वमा कहिलेबाट सुरु भयो, कहाँबाट सुरु भयो, किन सुरु भयो भन्ने अलिअलि मैले पनि यसो हेर्ने अवसर पाएको थिएँ। त्यो यो हेर्दै गर्दा त्यो एउटा स्मरण भयो। यस अर्थमा यो प्लास्टिक जन्य पदार्थहरू हामीले जथाभावी नफाल्ने, यसको खालि यसको प्रयोग गरे पनि एकदमै कम मात्रामा गर्ने, उचित ठाउँमा यसको व्यवस्थापन गर्ने जस्ता कुराहरू यहाँभित्र भेटियो। एउटा बुढो आमाको भूमिकामा रहने देखि विभिन्न जिम्मेवारी जो जतिले यहाँ भूमिका निर्वाह गर्नुभएको छ एकदमै यो सराहनीय छ। म मेरो ठाउँ वरपर पनि यो नाटकको बारेमा म त्यहाँ सुनाउने छु। दैलेखको यो चोकमा यस्तो यस्तो नाटक भयो, यो नाटकले हामीलाई यस्ता कुराहरू सन्देश दियो। मैले पनि मेरो मोबाइलमा यो भिडियो कैद गरेको छु र त्यहाँ पनि देखाउने छु। यति भन्दै मेरो यो बुझाइलाई सक्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरलाई। अब चाहिँ हाम्रो महाबु एक खरिगरियाबाट हामीलाई यस सडक नाटकमा आर्थिक सहयोग गर्नुभएको छ विद्या भट्टराई, उहाँलाई आफ्नो केही मन्तव्य राखिदिन भनेर अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण साथीहरू, म काठमाडौँमा अहिले भर्खर आएको। म पेसाको हिसाबले शिक्षक हो। म काठमाडौँ शङ्खरापुर नगरपालिकामा टिचिङ पेसामा आबद्ध छु। तर ग्लोबल क्लाइमेट चेन्ज छ नि, हामी नै परिवर्तन नगरे नहुने कुरा केही पनि छैन। हामी परिवर्तन गर्नु पर्यो सबभन्दा पहिला। हामी काठमाडौँमा एउटा कुरा त्यो लागू गरिरहेछौँ, तपाईँहरू यहाँ गर्नुहुन्न।
प्लास्टिक जन्य फोहोर पदार्थहरूलाई तपाईँहरूले कसरी एउटा डस्टबिन तपाईँहरूले उहाँको संस्था होला, के संस्था हो तपाईँहरूको? ए इको सञ्जाल। अब तपाईँहरूले त्यो गर्नु होला होइन। अनि सबै ठाउँमा डस्टबिनहरू एउटा राम्रोसँग व्यवस्थापन गर्यो, तपाईँहरूले पनि गर्नु पर्यो त्यो। ल त्यो गर्नु पर्यो। अब मेरो भन्ने कुरा यही हो।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सरलाई। र अब अरू कोही हुनुहुन्छ त्यस्तो? अहिलेसम्म दुईजनाले भनिदिनु भएको छ, आफ्नो मन्तव्य राखिदिनु भएको छ। अरू कोही हुनुहुन्छ भने कृपया आफ्नो मन्तव्य राखिदिनु भनेर अनुरोध गर्छु। त्यसै गरी हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँलाई पनि आफ्नो केही कुराहरू भनिदिन चाहन्छु। हजुरको शुभ नाम?
धन्यवाद भाइलाई। मेरो नाम चाहिँ दिगेन्द्र बहादुर कटुवाल। म चाहिँ त्रिभुवन माविमै कक्षा 12 मा अध्ययनरत छात्र। यो कार्यक्रम चाहिँ अनुसरण गर्न लायककै थियो। जस्तो हाम्रो अहिलेको सन्दर्भमा वातावरण प्रदूषणदेखि लिएर जलवायु कसरी प्रदूषण भइरहेको छ भन्ने विषयमा तपाईँहरूले नाटक मार्फत सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएकोमा तपाईँहरूप्रति म धेरै आभारी छु। यो विषयवस्तु चाहिँ अहिलेको सन्दर्भमा हुनुपर्ने विषयवस्तु हो र हाम्रो समाजले पनि यो कुरालाई अनुसरण गर्न सक्नुपर्छ। अबका दिनहरूमा हामीले यो नाटकबाट सिकेको कुरालाई चाहिँ व्यावहारिक रूपमा अनुसरण गर्न सक्यौँ भने हामीले एकदम राम्रो रूपमा र अनुसरण गर्न लायककै रूपमा हामीले आफ्नो व्यवहारलाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र यो कार्यक्रममा हामीले जे कुरा सिकेका छौँ त्यो कुरा चाहिँ हामीले आफू चाहिँ एउटा सिकेको कुरालाई चाहिँ हामीले आफ्नो गाउँठाउँमा पनि यो कुरा प्रसारण गर्न सक्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र हामीले जलवायु न्यूनीकरण गर्नको लागि गर्नुपर्ने जस्तो फोहोर व्यवस्थापनदेखि लिएर पुनः प्रयोग गर्न सक्ने र फेरि प्रयोग गर्न सक्ने, त्यो प्रयोग गरेको सामानलाई फेरि नयाँ बनाउन सक्ने कुराहरू पनि उहाँहरूले राम्रोसँग प्रश्न पार्नु भएको छ। यो कुरा चाहिँ म आफ्नो ठाउँमा गएर पनि सिकाउने छु र तपाईँहरूले पनि यो सिकेको कुरालाई व्यावहारिक जीवनमा उतार्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रमको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो आदरणीय दिगेन्द्र दाईलाई। र अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। अब चाहिँ यहाँहरूले सबैले सिक्नुभयो, यहाँबाट केही सिक्नुभयो होला भन्ने आशा अपेक्षा हामीले पक्कै पनि अँगालेका छौँ र हजुरहरूले आफ्नो सिकेको कुराहरू साथीभाइ छर छिमेकमा गएर सिकाउनु होला भन्न चाहन्छु। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ हुँदा पनि अब चाहिँ यहाँहरूले हामी अन्त्यतर्फ पनि छौँ। त्योभन्दा पहिला चाहिँ हामी हाम्रो परिचयतर्फ लाग्छौँ। सर्वप्रथम त फेरि पुनः पनि नमस्कार, म नारायण आचार्य, म यसै त्रिभुवन इको क्लबको अध्यक्ष। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार, मेरो नाम प्रतीक कोइराला, म त्रिभुवन इको क्लबको सदस्य।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम पुष्पा रावल, म चाहिँ सरस्वती इको क्लबको अध्यक्ष।
सबैलाई नमस्कार, मेरो नाम सुमन खड्का, म बसन्त इको क्लबको अध्यक्ष।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम बिरु रावल, म सरस्वती इको क्लबको सचिव। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार, म चाहिँ रेन्सा ग्यावली, म नगर स्तरीय इको सञ्जालको चाहिँ सचिव। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम प्रशंसा चन्द, म बसन्त इको क्लबको सदस्य।
यहाँ सबैलाई मेरो नमस्कार, मेरो नाम महेन्द्र समेटा, म श्री सरस्वती इको क्लबको सदस्य।
सम्पूर्णमा नमस्कार, मेरो नाम झरना गुरुङ, म बसन्त इको क्लबको सदस्य। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम सृष्टि सोनी, म यस नगर स्तरीय इको सञ्जालको कोषाध्यक्ष।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार, मेरो नाम कविता बुटेल, म श्री रेडक्रस इको क्लबको सदस्य। धन्यवाद।
यहाँ सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम अञ्जना थापा मगर, श्री रेडक्रस इको क्लबको कोषाध्यक्ष। सम्पूर्णमा नमस्कार, मेरो नाम सञ्जिता नेउपाने, म श्री रेडक्रस इको क्लबको सदस्य। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार, मेरो नाम सीता नेउपाने, म रेडक्रस इको क्लबको अध्यक्ष। धन्यवाद।
सबैजनालाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब चाहिँ हाम्रो एकजना सरले एउटा गजल भन्न गइरहनु भएको छ, उहाँको गजल हामीले सुनौँ है त के कस्तो छ।
ठिक छ। नारायण।
र अब चाहिँ हामी कार्यक्रममा अन्त्यतर्फ पनि छौँ। अब त्योभन्दा पहिला हामी कार्यक्रम अन्त्य गर्नुभन्दा पहिले चाहिँ हामी एउटा नारा लगाएर अन्त्य गर्न चाहन्छौँ। हस्, फेरि
म फेरि पुनः विद्या भट्टराई है त। मैले पढाइको हिसाबमा आज भोलि पाहुनाको नासो भाछ जीवन, उही त हो बेरोजगारी पासो लाछ जीवन।
वाह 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 वाह।
के काम हजुर सोधे भने खाली छुयार बस, उड्यो खिल्ली अस्तित्वको हाँसो भाछ जीवन, उड्यो खिल्ली अस्तित्वको हाँसो भाछ जीवन।
वाह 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 वाह।
के काम हजुर बिए जागिर पाउन मुस्किल छ, बाल बच्चा पाल्नु पर्ने धौधौ टाँसो भाछ जीवन, बाल बच्चा पाल्नु पर्ने धौधौ टाँसो भाछ जीवन।
वाह वाह वाह। धेरै धेरै धन्यवाद।
म इको क्लबलाई फेरि धन्यवाद दिन चाहन्छु। ल, मेरो गाउँको मान्छे पनि आउनुभएछ, अब सबै आउनुभएछ। म काठमाडौँमा भर्खरै आएको, म पेसाले टिचर हो, तर म टिचर पेसा मलाई चाहियो भने म गर्न चाहन्न। ल।
धेरै धेरै धन्यवाद यादव सरलाई। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। त्योभन्दा पहिला हामी चाहिँ अब नारा लगाउँछौँ। फोहोर छुट्याऊ,